नगरी झापाको यो दमक बजारमा छु अहिले। आज दमकदेखि काठमाडौँसम्मको मेरो सोलो ड्राइभ रहनेछ, यात्रा रहनेछ। बजार पुगेँ अहिले। यो चाहिँ मोरङ बजार, यसलाई पथरी बजार भनेर भनिन्छ। यो बजार गजबको निकै पुरानो बजार पर्छ यो बजार। दमकदेखि 12 किलोमिटर पथरी बजार भनिन्छ। यो पथरी बजारदेखि अलिकति पश्चिमतिर अलिक लाग्यो भने गजबको निकै ठुलो बजार, यो जङ्गल पनि रहेको छ। यो जङ्गल निकै डरलाग्दो जङ्गल छ। अहिले म यो पूर्वको निकै राम्रो बजार, निकै यो सेन्टरको हिसाबले पनि केन्द्रको हिसाबले पनि निकै राम्रो ठाउँमा रहेको छ, सुन्दर नगरी इटहरीमा अहिले छु। अब यहाँदेखि म अलिकति कन्फ्युज छु। म आज नयाँ बाटो जाने भनेर विचार गरेको छु, तर सबै बाटो कम्प्लिट भइसकेको छैन। त्यो बाटो कम्प्लिट नभएको अवस्थामा अब म यहाँदेखि कहाँदेखि जान्छ भनेर मैले सोध्नुपर्ने हुन्छ। यो पूर्वको निकै प्रसिद्ध सहर यो इटहरी बजार हो। यो अहिले इटहरीको म चोकमा बसेको छु। म अहिले इटहरीदेखि सिधै अगाडि बढेँ। अहिले नयाँ बाटो नै जाने निर्णय गरेँ। हेरौँ के कस्तो छ। बिच बिचमा खहरे खोलाहरू पनि टन्नै बाटोहरू आउँछ भन्ने कुरा छ। बाटो पनि पुरा कम्प्लिट भइसकेको अवस्था छैन। हेरौँ कस्तो छ। अब मौसमले कति कस्तो छ। पानी परेन भने सायद रमाइलो रमाइलो हुन्छ होला। पानीले डिस्टर्ब गर्छ कि भन्ने हो। गऱ्यो भने पनि ठिकै छ, गरेन भने पनि ठिकै छ। हेरौँ। दाइ, यहाँ चतारा कहाँदेखि छिर्छ? निकै अगाडि हो, पुल पारी। ए हस्, पुल पारी सायद यहाँदेखि होला। दाइ, चतारा यहाँदेखि छिर्छ है? अब यहाँदेखि मेरो यात्रा यस गजबको रहनेछ। नयाँ बाटो, नयाँ परिवेश। यस बाटोमा जो देख्यो उसैलाई सोध्दै सोध्दै जाने हो। बाटो कस्तो छ, नयाँ बाटो। तलकै बाटो जाँदा पनि हुन्थ्यो, तर मलाई चाहिँ नयाँ नयाँ बाटो हिँड्नु मन लाग्छ। त्यही भएर आज यो चतारा आउँदै आज यो इटरीको चतारा, इटरीको यो पक्कली भन्ने ठाउँदेखि बाटो छुटेर सिन्धुलीको मान भन्ने ठाउँमा मात्रै सधैँ हिँड्नेको बाटो अथवा सर्वाधिक हिँडिने बाटो भनौँ न, त्यो बाटो यहाँ जोडिनेछ। अब यहाँदेखि लगभग 3 घन्टाको बाटो, मेरो टोटल्ली नयाँ बाटो। के कस्तो छ बाटोका दृश्यहरू म सबै कैद गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
रक्षा गरून् कुनै गर्दा आगेरानी माङ परमेश्वर। सुन्दर तमोर यो कोशी पुल, कोशी पुलमा पुगेको छु अहिले। कोशी पुलदेखि सिधै मेरो यात्रा बढ्छ। आज पछाडि फर्किने त कुरै छैन, बढिया छ, बढिया छ, बढिया छ, बढिया छ। निकै सुन्दर ठाउँहरू आज एक्सप्लोर गर्न पाउने भएँ। जस निकै उत्साहित पनि छु। नयाँ बाटो कस्तो छ के कस्तो छ भनेर। कस्तो हुन्छ जस, तर निकै सुन्दर सुन्दर ठाउँहरू हेर्न पाइने रहेछ आज। म हिँडेको पनि लगभग एक घन्टा 10 मिनट भयो म बाटो लागेको। म अहिले लगभग 45, लगभग 50 किलोमिटर हिँडेको। यही रफ्तारमा गएको भए पनि बिस्तारै काठमाडौँ पुग्ने रहेछु। हुन्छ।
हुँदै रहेछ। यस बाटो बहुत राम्रो रहेछ, तर ठाउँ ठाउँमा चाहिँ ग्राभेल ठिक भइसकेको छैन। पुल हाल्नुपर्ने हुन्छ होला यो बाटोमा। कतिवटा हुन्छ म भरे अन्तिममा त्यो पनि सबै भन्नेछु। काठमाडौँ 221 किलोमिटर। खै यहाँ काठमाडौँ जाने बाटो कहाँ हो नि?
काठमाडौँ यताबाट हो।
ए के गर्नु हजुर, पहिलोचोटि हिँड्नलाई त गाह्रो हुँदो रहेछ।
खाना खाएर यो सिन्धुली पोत भन्ने सहर हो। चट्ट खाना खाइयो यो सिन्धुली बजार र होटल पर्पल ग्रान्डमा खाना खाएर अब मेरो यात्रा सिधै काठमाडौँको यात्रा रहनेछ। अहिले ठ्याक्कै 10 बजेर